लोकतन्त्र ल्याएको तर लोकतन्त्र अनुसारको आचरण नगरेको र यति ज्यादातिर बढ्ता गरेको, त्यसलाई कहीँ न कहीँ ब्रेक लाउनु चाहिँ जरुरी थियो। यो 100 दिनभित्र र यो सरकार आउने प्रक्रियालाई चाहिँ मैले त्यहाँ जोड्ने गरेको छु। गृहमन्त्री नै नाका नाकामा पुगिसकेपछि त्यसले पार्ने प्रभावको बारेमा अनुभव छैन क्या हामीलाई। मैले देख्दाखेरि जस्तो त्यति बेला भियतनाम र अमेरिकाको युद्ध भइरहेको थियो, अनि न्युज युगले एउटा रिपोर्टिङ के गर्यो भनेदेखि राष्ट्रपतिले चाहिँ कोठामा बसेर सोच्ने, योजना बनाउने अनि अमेरिकी सेनाहरूले चाहिँ भियतनामको मैदानमा गएर लड्नुपर्ने यो कस्तो विडम्बना हो भन्ने प्रश्न चाहिँ उठाइदियो न्युज विकले।
ओके, यतिखेर हामी पेप्सी खोलाको यो भर्खरै मात्रै आज मात्रै ओपनिङ भएको लक्की इन्टेरियर डेकोरमा छौँ र आज संयोगवश यसको उद्घाटनमा डाक्टर सुरेन्द्र केसीको दम्पतिसहित यो उद्घाटन भएको छ। दुवैजना हुनुहुन्छ, दाजु भाउजू हुनुहुन्छ, दुवैजनालाई मैले स्वागत गर्न चाहेँ।
हवस्, धन्यवाद।
भाउजूलाई पनि स्वागत छ।
धन्यवाद।
यहाँनिर आउनु भएको छ, विशेष गरी आज दुवैजना आउनु भएको छ, धर्मपत्नीसहित आउनु भएको छ होइन, खासै लिएर नहिँड्ने मान्छे यहाँ चाहिँ किन आउनुभयो?
अब यो हाम्रो वास्तवमा औपचारिक चिन्जान त्यस्तो केही पनि थिएन। यो कुरा चाहिँ यहाँ म्याडमको फोनबाट आयो, हामी सँगै थियौँ। अब यो डेकोर भनेपछि अलिकति साजसज्जासँग सम्बन्धित भयो, दुईजना जाँदा एप्रोप्रिएट होला भन्ने हिसाबले हामी दम्पति नै आएको।
भाउजू कस्तो लाग्यो विशेष गरी यहाँनिर आउनु भएको छ होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
सर्वप्रथम त लक्की, नाम लक्की, काम पनि असाध्यै राम्रो लक्की नै इन्टेरियर डिजाइनर गर्नुभएकोमा उहाँलाई म हामी दुवै तर्फकोबाट बधाई दिन चाहन्छु। हामी महिलाहरू अलिकति डेकोरेसनमा नै अलिकति चाख राख्ने भएको भएर डाक्टर साहबलाई फोन आउँदा म पनि नजिकै थिएँ र मैले पनि के अरे जाने इच्छा जाहेर गर्दाखेरि लिएर आउनुभएको थियो र असाध्यै हेर्दाखेरि असाध्यै नै राम्रो लाग्यो। यो चाहिँ वास्तवमा डिजाइन त सबैलाई चाहिन्छ, तथापि हामी महिलाहरूलाई स्पेसली सजाउनलाई एकदम गाह्रो भइरहेको हुन्छ। त्यसले फेरि पनि लक्की नानीलाई म धेरै धेरै बधाई दिँदै यसको प्रचार प्रसार अझै होस्, हामीलाई पनि यसले फाइदा पक्कै पनि हुन्छ भन्ने फेरि पनि शुभकामना दिन चाहन्छु।
कस्तो पाउनुभयो त यहाँनिर चट्ट यहाँ छिरिसकेपछि होइन, आफूलाई चाहिने सामानहरू के कस्तो पाउनुभयो त?
राम्रो देखेँ मैले सबै कुराहरू। उहाँको जुन यति राम्रो काम गरेकोमा त मलाई शब्दै छैन जस्तो लाग्यो र सब जहाँ हेर्दा पनि एकदमै डेकोरेट राम्रो छ, हेर्दा सिम्पल जस्तो देखिन्छ, पस्ने बित्तिकै कहाँ नेपाल त होइन जस्तो पनि लाग्यो झन्डै मलाई।
हजुर।
हजुर, धन्यवाद।
दाइलाई चाहिँ कस्तो लाग्यो विशेष गरी यहाँनिर होइन, कमै मात्रै यस्ता उद्घाटन कार्यक्रममा जानुहुन्छ?
अब यो चाहिँ हामीहरू अब पर्सनल मेरो लागि चाहिँ भनौँ न, अब नयाँ सेक्टर नै हो। अब हाम्रो देशको समस्या के छ भने मिडल क्लास र मिडल क्लास क्यारेक्टर डेभलप भएको छैन, एन्टरप्रेन्योर पनि हामी कहाँ राम्रो छैन, सडक व्यवस्थापन पनि त्यति राम्रो छैन, पुँजी पनि त्यति बनिसकेको छैन। त्यसले समष्टिमा यस्तो चिजले जे कुरालाई एक्सपेक्ट गर्छ त्यो चिजको च्यालेन्ज चाहिँ हामी बोकी नै राखेका हुन्छौँ भनौँ न। त्यसले गर्दाखेरि त्यो कल्चर पनि हामीसँग छैन। अभाव, अप्ठ्यारो, सब्सट्यान्सियल खालि एउटा निर्वाहमुखी जीवन पद्धति मात्रै हाम्रो वास्तविकता भयो क्या। सरकारी अफिसतिर गयो भने पनि त्यस्तै देखिन्छ, युनिभर्सिटीहरूतिर त्यो, अहिले प्राइभेट कलेजहरूतिर चाहिँ अलिअलि हो कि हो कि भने जस्तो चाहिँ देखिएको छ। त्यो सन्दर्भमा यी चाहिँ एन्टरप्रेन्योरहरू वास्तवमा नयाँ नै हुन्। यसलाई एउटा संस्कृतिको रूपमा लैजाने, संस्कृतिको रूपमा लैजाने चाहिँ ठुलो चुनौती छ होइन। विशाल चाहिँ संरचनाहरू, कम्पाउन्डहरू, बिल्डिङहरू, त्यसलाई चाहिँ उपभोग गर्न सक्ने चाहिँ आर्थिक क्षमता भयो भने मात्रै यस्तो कुरालाई चाहिँ हामी लक्ष्यमा पुर्याउन सकिरहेका हुन्छौँ र त्यसले चाहिँ फ्लोरिस गर्ने एउटा वातावरण बन्छ। अब त्यो चुनौतीको बिचमा चाहिँ यस्ता प्रयासहरू सानातिना उद्यमीहरूले, सानातिना चाहिँ यही देशमा आत्मनिर्भर हौँ, यही देशमा रोजगारी बनोस्, मैले एउटा चाहिँ समृद्धिको मार्ग के भन्ने एउटा सुनौलो नेपाल टेलिभिजनमा एउटा एपिसोड चलाउँछु म, समृद्धिको मार्ग के। राजनीतिको कुरा गर्दा गर्दा वाक्क दिक्क भएर राजनीतिले मात्रै त हुँदैन, समृद्धि पनि चाहियो, त्यसको मार्ग के भनेर नेपालका सबभन्दा ठुल्ठुला उद्यमीहरूलाई चाहिँ त्यसमा जोड्ने, ठुल्ठुला कुटनयिकहरूलाई त्यसमा जोड्ने। डाक्टर बाबुराम भट्टराईबाट हामीले थालेका थियौँ। पछिल्लो एपिसोड चाहिँ कुश कुमार श्रेष्ठ, उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष, उहाँको चाहिँ अब तपाईँहरूलाई पनि कति थाहा छ कुन्नी, जोशी, कुश कुमार जोशी, उहाँले चाहिँ यो ट्रान्समिसन सम्बन्धी उत्पादन चाहिँ उहाँको क्षेत्र रहेछ र 4-5वटा भुटान लगायत 4-5वटा मुलुकमा चाहिँ नेपालको ट्रान्समिसन लाइन चाहिँ जाँदो रहेछ। मलाई नै मैले सुनेकै थिएन त्यो कुरा। यसरी यो इन्टरप्रेन्योरको क्षेत्र, उत्पादनको क्षेत्रको बारेमा हामी वाञ्छित मात्रामा चाहिँ लिङ्क पनि हुन सकेका छैनौँ। यो चाहिँ मलाई जसरी आज जोड्ने कुरा भयो, जसरी मैले नै यसमा एउटा अवसर पाएँ, वास्तवमा मेरो लागि अचम्मको कुरा छ यो। मैले नै यो नसोचेको यो के भइराखेको भनेर। त्यस कारणले यो चुनौतीहरूको बिचमा यो एकदम राम्रो बिगिनिङ। एकजना नायकसँग पनि मैले 10 वर्ष अगाडि एउटा अन्तर्वार्ता लिएको थिएँ। यो देशको सबभन्दा ठुलो समस्या चाहिँ के होला डाक्टर साहब भनेर उहाँले मलाई सोध्नुभयो। अनि मैले उहाँलाई प्रति प्रश्न के गरेँ भने, तपाईँले मलाई चिन्नु भएको छ भने, मैले चिनेको छैन भन्नुभयो। यसरी नै मैले पनि तपाईँलाई चिनेको छैन, यो देशको सबभन्दा ठुलो समस्या यही हो भन्थेँ मैले। अब तपाईँले मलाई चिन्नुहुन्न, म तपाईँलाई चिन्दिनँ, उहाँलाई हामी चिन्दैनौँ, अब मलाई त कसरी चिन्नुभयो मैले छक्क परिरहेको छु र चुन्नुभयो, त्यसमा मलाई आश्चर्य लागिरहेको छ। किन त्यत्रो ग्याप छ क्या हाम्रो बिचमा। हामी जम्मैलाई एक ठाउँमा जोडेर हामीले एक अर्कालाई चाहिँ हातेमालो गऱ्यौँ भने बल्ल हामीले एउटा हरेक क्षेत्रको राष्ट्रिय संस्कृति चाहिँ निर्माण गर्न सक्छौँ। र आजको सबभन्दा ठुलो चुनौती त्यो हो। त्यो चुनौतीलाई सामना गर्नको लागि एउटा सेक्टर चाहिँ यो हो। अब उहाँले भन्नुभयो मैले दमकबाट थालेको थिएँ, त्यहाँ मेरा 200 स्टाफहरू चाहिँ कार्यरत छन् भनेर। मैले त्यो समृद्धिको मार्ग के भन्ने प्रोग्राममा यो उहाँको चान्सले मेचीकै कुरा आयो। त्यो मेची क्राउन जुन छैन, त्यो क्राउनको चाहिँ यो के हो उहाँको क्षेत्र धुलाबारीको, त्यो उहाँको के सेक्टर हो, त्यो अङ्ग्रेजी शब्द के भन्छन्, नेपाली शब्द त होइन, उहाँले गराउने चाहिँ क्यासिनो, उहाँले गराउने क्यासिनो हो। कति रोजगारी छ भनेर मैले सोधेको 700 छ भन्नुभयो। अब 700लाई रोजगारी दिनु भनेको सानो कुरा त भएन। यहाँ 200को हामी कुरा, कुश कुमारले त्यतिकै 200-300 हेटौँडामा रहेछ, अरूहरूले पनि त्यसरी नै दिइरहेछन्। तल कमेन्ट के आयो भने यत्रो डाक्टर भएर कि जुवाडेको अन्तर्वार्ता लिएको भन्ने कमेन्ट आयो। अब क्यासिनो के हो, त्यो क्यासिनो भन्ने पेसा के हो त्यो थाहा पाउनु पऱ्यो। डेकोरियर भन्ने प्रोफेसन के हो, त्यसले समाजमा कस्तो सन्देश दिन्छ, त्यसले निर्माण गर्ने रोजगारी के हो, त्यसले राज्यलाई के ट्याक्स पे गर्छ, निःशुल्क त यसले पनि गरेको छैन होला, रोजगारी मार्फत त्यहाँ पनि चाहिँ काटिन्छ होला, राज्यलाई पनि हामीले चाहिँ कन्ट्रिब्युसन गरि नै रहेका हुन्छौँ। त्यसरी हामी एकातिर देशलाई चाहिँ अघि यो यसको स्थापनाको बारेमा नै उहाँले भन्नुभयो, यसलाई त सञ्चालनमा ल्याउन दर्तै गर्न पनि मलाई कत्रो पहाड परे जस्तो ल हेर, एकातिर रोजगारी निर्माण गर्ने, लगानी गर्ने, त्यहाँ जोखिम छ, चुनौती छ, राजस्व बुझाउने, कर तिर्ने एकातिर, अनि अर्कातिर ठाउँ ठाउँमा धक्का खानुपर्ने किन? यी चुनौतीका बिचमा चाहिँ उद्यमीहरूले सानो तहबाट भए पनि प्रयास गरिरहेको मध्ये एउटा यो डेकोर हो र उहाँको हो भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो हो।
के पाउनुभयो त वास्तवमा यहाँ के के पाइँदो रहेछ होइन, कतिको सहुलियतमा पाइँदो रहेछ, के बुझ्नु भएको छ?
त्यतातिर त हामी गएकै छैनौँ। यसलाई त मैले समुद्घाटनको मौका पाएँ, यो समुद्घाटित भयो, अब यसलाई निरीक्षण गर्छौँ। यसको चाहिँ हुन्छ नि त क्याटलग, केही त हुन्छ होला, त्यो क्याटलग हेरेर अनि के के कसो कसो भन्ने त्यो सबै त्यसपछि मात्रै बुझिन्छ। किनभने मेरो लागि त एकदम नयाँ छ यो,
एकदमै नयाँ।
एकदमै नयाँ छ मेरो लागि।
उहाँको बारेमा चाहिँ के के सुन्नुभएको थियो, विशेष गरी लक्की भन्ने बित्तिकै अहिले पछिल्लो समय त नाम पनि निकै चर्चामा छ।
उहाँको चाहिँ दुई तिनवटा कुरा मात्रै मैले सुनेको थिएँ। एक त जो नयाँ प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ नयाँ निर्वाचन क्षेत्रमा चुनाव लड्न जानुभएको थियो। मेरो सुझाव चाहिँ के थियो भने तपाईँ त्यो क्षेत्रमा नजानुहोस्, हामीलाई नै मौका दिनुहोस्, तपाईँलाई यहाँबाट यहीँ जिताउँला, तपाईँलाई यहाँ मन परेन भने आफ्नै निर्वाचन क्षेत्रमा जानुहोस्, गृह जिल्लामा जानुहोस्, झापा चाहिँ नजानुहोस् भन्ने मेरो रिकमेन्डेसन थियो। किनभने चुनौती होला भनेर नभन्दै उहाँले एउटा अफिस पनि पाउन त्यहाँ गाह्रो थियो र हिम्मत गरेर लक्की म्याडमले चाहिँ म दिन्छु भन्ने हिम्मत गर्नुभयो र त्यसका लागि उहाँले अलिकति सहजीकरण गर्नुभयो भन्ने पहिलो चाहिँ मैले उहाँको नाम त्यो बेला सुनेको थिएँ। फेरि 3-4 महिना ग्याप भयो, त्यतिकै भयो। अनि उहाँले त्यही पृष्ठभूमिमा मलाई यसपटक यो फोन गर्नुभयो र मैले त्यो कडीलाई जोडेँ। अहिले पनि मलाई अचम्म लागिरहेछ यो कामको लागि उहाँले मलाई नै किन छनौट गर्नुभयो भनेर। त्यो चाहिँ मैले अहिले पनि परिभाषित गर्न सकेको छैन। तर मैले एउटा यो मौका पाएको छु।
अब हामीहरू यसलाई लिएर बोल्छौँ, यो चिजलाई राष्ट्रिय संरचनाहरूमा, राष्ट्रिय सञ्जालहरूमा पुर्याउँछौँ, किनभने यो समृद्धिको मार्ग के चाहिँ आजको मुख्य प्रश्न छ। देश समृद्ध भयो भने मात्रै नागरिकहरू समृद्ध हुन्छन्। विनोद चौधरी जति धनी भए पनि गरिब देशको विनोद चौधरी नै उहाँ भए कहिनुहुन्छ। उहाँले अघि एउटा कुरा भनेको चाहिँ विनोद चौधरीसँग पनि मैले यो गएको निर्वाचनमा जम्मा 18 जना उम्मेदवारहरूसँग मैले साक्षात्कार गरेका थिएँ। स्वर्णिम वाग्लेबाट थालेको थिएँ, सुदूरपश्चिममा धनगढी पुगेँ, त्यसपछि म नवलपरासीमा विनोद चौधरीसँग साक्षात्कार गर्न त्यहाँ आएको थिएँ। मैले उहाँलाई पनि एउटा प्रश्न सोधेको थिएँ, जुन प्रश्नसँग मिल्ने खालको अघि नै उहाँले ब्रिफिङमा उल्लेख पनि गरिसक्नु भएको छ र मैले विनोद चौधरीलाई सम्झेँ, तपाईँ त अब संसारको 1365औँ अति धनीमा पर्नुहुन्छ विनोद चौधरी चाहिँ, यत्रो वैभव छ, यत्रो सम्पत्ति छ, यत्रो पहिचान छ, फेरि तपाईँ राजनीति जस्तो अप्ठ्यारो चिजमा किन आउनुभएको भनेर सोधेको थिएँ। त्यो चाहिँ अब अहिले पनि त्यो सोसियल मिडियामा छँदैछ। उहाँले के भन्नुभएको थियो भने निर्णय गर्ने ठाउँमा नपुगिकन हाम्रो यो आर्थिक तरक्कीको पनि त्यत्रो अर्थ हुँदो रहेछ भन्नु, त्यही कुरा उहाँले पनि भन्नुभयो। यति दुःख तकलिफ र अप्ठ्यारो, अब यो यसलाई सप्ठ्यारो बनाउन पनि यो पेसा र राजनीतिलाई नजोडिकन नहोला जस्तो लागेर म यसलाई अन्तर सम्बन्धित बनाएर यो फिल्डमा आउँदैछु भन्ने कुरा उहाँले गर्नुभयो। एकातिर उद्यमशीलता, त्यो उद्यमशीलताबाट बचेको समयलाई राजनीति र त्यो दुईटाको समन्वयबाट जे चिज पैदा हुन्छ त्यसले वास्तवमा उत्पादन पनि बढाउँछ, रोजगारी पनि दिन्छ र उत्पादकत्व पनि बढाउँछ। त्यसको समष्टिबाट मात्रै देश समृद्धि हुनसक्छ र धनी भएको पनि सार्थक हुन्छ। अघि मैले भने अब विनोद चौधरी अति धनी, तर कहाँको अति धनी भन्दा एउटा गरिब देशको। अब कसरी गरिब देशमा धनी भयो कुन्नी भन्ने प्रश्न उठ्यो। अब धनी देश भए पनि भए चाहिँ गरिबै भए पनि, जस्तो अमेरिकामा गरिब छैनन् र भारतमा मात्रै 5 करोड मान्छे फुटपाथमा जीवन बिताउँछन् भनेर म सुन्छु।
भिख माग्छ।
भारत गरिब त होइन नि। त्यसकारण सबभन्दा पहिला देश समृद्धि हुनु पर्यो, देशमा सुशासन हुनु पर्यो, स्वतः देशवासीहरू चाहिँ समृद्ध भइहाल्छन् र त्यसको प्रतिफल चाहिँ पाइहालिन्छ। उद्यमशीलता भनेको चाहिँ त्योसँग सम्बन्धित छ र यो कामले हामीलाई त्यता लैजान्छ भन्ने चाहिँ बुझाइले पनि यस्ता कामहरूमा हामीहरू जोडिनुपर्छ, प्रेरणा दिनुपर्छ र हामीले राष्ट्रको लागि योगदानी बन्नुपर्छ भन्ने चाहिँ यसको मुख्य बुझाइ हो।
यसैले होला अहिले नयाँ सरकार पनि आएको छ होइन, अब 100 दिन कटिसकेको छ, सरकारको कुरा स्यास्स निस्कि पनि हाल्यो। दाइलाई चाहिँ कस्तो लागिरहेको छ अब यो सरकारले 100 दिन कटाइसकेको छ, 100 दिन हेरौँ भनिराख्नु भएको थियो, कस्तो लागिरहेछ?
अब यसमा चाहिँ मैले दुई तिनवटा कुरा भन्ने गरेको छु। एउटा कर्मकाण्डीय कुरा, अर्को चाहिँ तात्विक रूपमा देश बदल्ने कुरा। कर्मकाण्डीय कुरा चाहिँ सबै सरकारले गरेकै हुन्छ। 100 दिन भनेको त्यसभित्रको कुरा हो, यता गर्ने उता गर्ने यता ऊ गर्ने, संसदीय व्यवस्था अनुसार 100 दिनको समय दिनुपर्ने परम्परा हुन्छ, त्यसलाई चाहिँ कर्मकाण्डीय रूपमा मैले हेरेको हुन्छु। तैपनि मर्निङ सोज the days भन्छन् नि, प्रारम्भिक जो कदमहरू हुन्छन् ती कदमहरूले नै भरेको दिउँसोलाई चाहिँ इङ्गित गर्छन् भन्नेबाट आधार मान्ने हो भने दुई तिनवटा कुरा त्यसलाई लिएर भन्न सकिन्छ। पहिलो कुरा चाहिँ हामीले बढ्ता गरेको हो, हामीले लोकतन्त्र ल्याएको तर लोकतन्त्र अनुसारको आचरण नगरेको र यति ज्यादातिर बढ्ता गरेको, त्यसलाई कहीँ न कहीँ ब्रेक लाउनु चाहिँ जरुरी थियो। यो 100 दिनभित्र र यो सरकार आउने प्रक्रियालाई चाहिँ मैले त्यहाँ जोड्ने गरेको छु। मेरो लागि आधारभूत रूपमा नै हामीले देशलाई बदल्नुपर्छ भन्ने मेरो भ्यालु चाहिँ त्यो हो। त्यो आधारभूत रूपमा मुलुकलाई बदल्ने प्रक्रिया चाहिँ के हो भन्दा तिनवटा कुरा छन् त्यसका। पहिलो कुरा मुलुकलाई औद्योगिकरणमा लैजाने, दोस्रो कुरा कृषि उपजको व्यवसायीकरण र यान्त्रिकरण, दोस्रो कुरा चाहिँ त्यो हो। तेस्रो कुरा सुशासन मार्फत त्यसलाई सम्भव र सार्थक बनाउने। यी तिनवटा कुरा मात्रै जुनसुकै परिवर्तनका लागि जुनसुकै परिवर्तनको सन्दर्भमा तात्विक हुन्छन्। होइन भने त्यो खालि निर्वाहको कुरा मात्रै हुन्छ, कर्मकाण्डको कुरा मात्रै हुन्छ। एउटा सरकारको ठाउँमा अर्को आउँछ, एउटा प्रधानमन्त्रीको ठाउँमा अर्को प्रधानमन्त्री आउँछ, हामीलाई चाहिँ त्यसले कुनै पनि कुरा दिँदैन। अब त्यसको लागि यो सरकार अथवा यो ल्याकतमा देखा पर्ने सरकारहरूले बढीमा कति गरे भने म चाहिँ प्रसन्न हुन्छु भने जो रुग्ण भएका उद्योगहरू हुन् तिनलाई पुनर्स्थापना गरिदिए भनेदेखि म उनीहरूलाई धन्य भन्छु। किनभने यतिको लेभलबाट कुनै तात्विक कुरा हुन्छ अहिले नै भइहाल्छ भनेर मैले कल्पना गरेको छैन। जस्तो 20-22वटा चाहिँ भरपर्दा उद्योगहरू हामीसँग थिए क्या, त्यसको लागि औद्योगिक संरचनाहरू पनि थिए। हेटौँडा औद्योगिक, धनकुटा औद्योगिक, मोरङ औद्योगिक, बालाजु औद्योगिक, पाटन औद्योगिक, धनगढी औद्योगिक, यसरी औद्योगिक संरचनाहरू थिए। अब यो बहुदल आएपछि के भएको नि साथीहरूलाई त्यो मैले बुझिनँ, त्यसको तर्क मलाई अहिले पनि थाहा छैन। एक पछि अर्को तिनीहरू चाहिँ बन्द गर्न थालियो। अब त्यहाँ हाम्रो चाहिँ यो बाँसबारी छाला जुत्ता कारखाना थियो, ट्रली बस थियो, हेटौँडा कारखाना थियो, हिमाल सिमेन्ट उति चोबारमा थियो, अब भ्रिकुटी कागज कारखाना चितवनमा थियो, गोरखकाली रबर उद्योग थियो त्यहाँ। के कारणले बन्द गर्नु पर्यो मैले एउटा कारण पनि बुझिनँ क्या। हुन्छ नि कारण, कहिलेकाहीँ कच्चा पदार्थ पाइँदैन, कहिलेकाहीँ तारन्तार मजदुर हडताल हुन्छ, कहिलेकाहीँ राज्यको नीतिसँग मेल खाँदैन। जस्तो जापानको सन्दर्भमा के भनिन्छ भनेदेखि 1% पनि कच्चा पदार्थ हुन्न अरे क्या जापानमा। तर आज जापान, साउथ कोरिया, मलेसिया कहाँ पुगेका छन् ल भन्नु त। त्यस कारण इभन अमेरिकामा जुन अहिले रेयर अर्थ भन्छन् नि, त्यो चिप्स इत्यादि बनाउने, त्यो रेयर अर्थको लागि चाहिँ अमेरिकाले पनि चाइनामा डिपेन्ड गर्नुपर्छ अरे। त्यही कारण हो ट्रम्पले जति फुर्ती लाउँदा लाउँदै पनि सी जिनपिङलाई दर्शन गर्न चाइनै आउनु पर्यो, कारण चाहिँ यो थियो अरे। र जुन युक्रेनमा युद्ध भइरहेको हामी देख्छौँ त्यसको मेजर फ्याक्टर चाहिँ त्यही रेयर अर्थ अरे। सारा युरोप खण्ड, युक्रेन खण्डहरू भइसक्यो, तर त्यो युद्ध रोकिएको छैन, किनभने उनीहरूलाई त्यो चाहिएको छ। त यसरी कच्चा पदार्थ नहुनु, रेयर कच्चा पदार्थहरूको लागि द्वन्द्व हुनु एउटा कुरा भयो। तर हामीलाई जस्तो उदाहरणको लागि भ्रिकुटी कागज कारखाना, हामी कहाँ सबै अब त्यसको लागि त चाहिने जुन यो के पाट के भन्छ त्यसलाई, त्यो होइन त्यो लोक्ता भन्छ नि, पहाडमा उत्पादन हुन्छ, लोक्ता भनेको जङ्गलमा हुन्छ, त्यो रोप्नु पनि पर्दैन। कागजको कच्चा पदार्थ भनेको लोक्ता हो। त्यही भएर हामी हिजैदेखि चाहिँ कागजमा चाहिँ आत्मनिर्भर थियौँ हिजैदेखि। जस्तो मुलुकी ऐन जङ्गबहादुरको पालाको बनेको हामीले देख्यौँ भने त्यो चाहिँ पहाडे कागजमा लेखिएको हुन्छ। त्यसपछि यो बाँसबारी छाला जुत्ता कारखाना, भैँसीको मासु त भयङ्कर चल्तीमा छ यहाँ।
हो,
अब जुत्तालाई चाहिने जुन कच्चा पदार्थ हो त्यो कच्चा पदार्थ पनि हामीलाई अभाव छैन। किन यी चिजहरू? गोरखकाली रबर उद्योग, गोरखकाली रबर उद्योगले त राम्रो मार्केट लिइसकेको थियो। हिमाल सिमेन्टको पनि यही हो, हेटौँडा सिमेन्टको पनि यही हो।
यी सम्पूर्ण कुराहरूलाई सञ्चालनमा ल्याउनु पर्यो।
अब यिनलाई पुनर्स्थापना मात्रै गरिदियो भनेदेखि अरू केही गर्नै पर्दैन।
जस्तो यो 100 दिनको कामलाई हेर्ने हो भने चाहिँ रेटिङ गर्नु पर्यो भने चाहिँ कति दिनुहुन्छ बालेन सरकारलाई?
अब रेटिङ गर्नु पर्यो भने अघि मैले भनेको परिभाषा अन्तर्गत होइन, सब्सटेन्सियल बेसिक कुरामा चाहिँ अब यो हेटौँडाको कपडा उद्योग चाहिँ रेस्टोर भएको भनेर मैले सुनेको छु। यस्ता खालका एक दुईवटा भयो भने उत्तीर्णाङ्क चाहिँ सहजै प्राप्त हुन्छ। तर एउटा मनोविज्ञान छ क्या हाम्रो नेपालको प्रशासन एकदमै फितलो भयो, त्यसले गर्दा सुशासनबाट हामीहरू एकदमै वञ्चित भयौँ, भ्रष्टाचार एकदमै व्याप्त भयो। यो हिसाबले चाहिँ सरकारलाई अब 40, 45, 50 जति नम्बर दिए पनि फरक पर्दैन। तर भ्यालुको हिसाबले चाहिँ म आधारभूत रूपमा नै आर्थिक हिसाबले हाम्रो देशले फड्को मारोस् भन्ने चाहन्छु। तपाईँहरू जस्तो युवाले, जस्तो यो जुन सोसियल मिडियाको सिस्टम छ, पठाओको सिस्टम छ, यो दुईवटा मात्रै रोकिदिने हो भनेदेखि मेरो विचारमा 5000 मान्छे त यहीँ बेरोजगार हुन्छ। त्यस कारण जस्तो अहिले विज्ञापनको जुन सिस्टम छ, त्यो विज्ञापनको लागि सरकारले कमसेकम 6 अरब रुपियाँ विनियोजन गर्ने गरेको भनेर म सुन्छु। भनेपछि विज्ञापन मार्फत मिडिया सेक्टरलाई राज्यले त्राण दिएको रहेछ भन्ने कुरा त्यहाँबाट बुझिन्छ। त यो तरिकाले गर्ने हो भने त जस्तो पठाओ रोकिने हो भने, सामाजिक सञ्जाल रोकिने हो भने, विज्ञापन रोकिने हो भने कमसेकम 20 लाख मान्छे प्रभावित हुने देख्छु र इन्टु 5 गर्दाखेरि 20 25 1 करोड मान्छेको चाहिँ चुलो बस्नेवाला छ। यो अवस्था छ अहिले।
पछिल्लो समय फेरि गृहमन्त्रीको त्यस्तै चर्चा छ। अहिले देश दौडामा हुनुहुन्छ, विभिन्न ठाउँमा छड्के पनि हानिराख्नु भएको छ, नाकामा पुगिराख्नु भएको छ होइन? उहाँको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब मैले बुझेसम्म जिम्मेवार निकाय र तहले चाहिँ मातहतको निकाय र तहलाई नीति दिनुपर्ने हो र अनुगमन उपयुक्त प्रक्रियाबाट अनुगमन गरिनुपर्ने हो।
अब गृहमन्त्री नै नाका नाकामा पुगिसकेपछि त्यसले पार्ने प्रभावको बारेमा अनुभव छैन क्या हामीलाई। मैले देख्दाखेरि जस्तो त्यतिखेर भियतनाम र अमेरिकाको युद्ध भइरहेको थियो, अनि न्युज युगले एउटा रिपोर्टिङ के गर्यो भनेदेखि राष्ट्रपतिले चाहिँ कोठामा बसेर सोच्ने, योजना बनाउने, अनि अमेरिकी सेनाहरूले चाहिँ भियतनामको मैदानमा गएर लड्नुपर्ने यो कस्तो विडम्बना हो भन्ने प्रश्न चाहिँ उठाइदियो न्युज विकले। अनि बौद्धिकहरूले के भने अथवा राष्ट्रपति सूत्रहरूले चाहिँ के भने भने वास्तवमा नीतिहरू त कोठामै बन्छन्, कोठाले नै नीति सम्प्रेषण गर्ने हो र त्यहाँ बनेका नीतिहरूलाई चाहिँ सम्बन्धित निकायले चाहिँ कार्यान्वयनमा लैजाने हो। यो राजपाटको त तरिकै यही हो भन्ने कुरा चाहिँ अमेरिकी राष्ट्रपतिले भनेपछि सारा मानिसहरू अवाक भएका थिए क्या। अब यहाँ चाहिँ मैले देख्दाखेरि माथिबाट नीति जानुपर्छ, उपयुक्त प्रक्रियाबाट त्यो नीतिलाई एक्सनमा लैजानुपर्छ, त्यो नीति र त्यो एक्सनको बिचमा तालमेल भएको हो कि होइन भन्ने कुराको अनुगमन गर्न चाहिँ माथिल्लो निकाय जानुपर्छ। म गृहमन्त्री भएपछि चाहिँ मेरो विधि यो हो, अब अहिलेका गृहमन्त्रीको विधि चाहिँ यस्तो देखिएको छ, त्यसको प्रभाव कसरी आउने हो, त्यसको प्रभाव हेर्न चाहिँ मन लाग्छ। एक दुई हप्ता अझै कुर्नुपर्छ कि।
कतिको यो उत्साहजनक देख्नुहुन्छ गृहमन्त्रीको जुन यो काम छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? उत्साहजनक कतिको छ?
अब जुन विस्फोटबाट सत्ता संरचना बनेर जो गृहमन्त्री त्यो जिम्मेवारीमा पुग्नु भएको छ, त्यो तब्काले चाहिँ त्यसलाई उत्साहजनक रूपमा नै लिएको म सुन्छु। किनभने मैले अघि पनि भने हामीलाई अलिकति कमान्ड चाहिँ आवश्यक थियो क्या। मेरो विचारमा हामी जम्मैले आफूलाई प्राप्त अधिकारहरूको चाहिँ दुरुपयोगै गरेका हौँ क्या। नेपालीहरूले मिडिया पनि दुरुपयोग गरेका हौँ, प्रशासन पनि दुरुपयोग गरेका हौँ, कार्यकर्ताले त गरेकै हौँ। ट्रेड युनियन भने पनि विद्यार्थी युनियन भने पनि त्यसको एउटा उदाहरण हो। त्यो सबै क्षेत्रमा अहिले सरकारको नियन्त्रणमुखी नीति चाहिँ गएको चाहिँ देखिन्छ। अब बोर्डरमा म त्यही क्षेत्रमा पोहोर अनुगमन गर्न हेर्न गएको थिएँ भने म त पदमा थिइनँ, मेरो जिम्मेवारी अनुगमन होइन। त्यहाँका साथीहरूले चाहिँ एउटा कुरा भने, त्यहाँ एउटा एसियन भन्ने सडक बन्दै रहेछ झापामा, त्यो सडकलाई चाहिँ अनावश्यक रूपमा नियन्त्रणको नाममा हामीलाई झन्झट दिइएको छ, त्यो अनुगमन गरिदिनु पर्यो भन्ने कुरा भएपछि म भन्सार, त्यहाँको जुन मेचीको भन्सार हो त्यहाँ गएँ। त भन्सारको प्रमुखसँग मैले कुराकानी पनि गरेँ। अनि यहाँको मुख्य समस्या चाहिँ के हो त भनेर सुन्दाखेरि उताबाट गाडी आउनुपर्ने, गाडी आइसकेपछि त्यो गाडीलाई त्यहाँ राख्नुपर्ने र चाहिँ भित्र गएर दर्ता गरेर मात्रै अगाडि जाने यो प्रक्रिया हामीलाई झन्झटिलो भयो भन्ने कुरा त्यहाँ गर्नुभयो। मैले यसो विचार गर्दाखेरि त्यो गलत हो जस्तो पनि मलाई लागेन क्या। उताबाट गाडी आउने, गाडी आएर चाहिँ उपयुक्त प्रक्रियाबाट त्यहाँ दर्ता गर्नुपर्ने, दर्ता गरेर मात्रै अगाडि जानुपर्ने मलाई नराम्रो लागेन क्या। तर उनीहरूको तपाईँहरूलाई यसमा समस्या चाहिँ के हो त भनेर भन्दाखेरि त्यसको आशय खराब छ भन्थे क्या। अनि गाडी त्यहाँ राख्ने 10वटा 20वटा 25वटा नाका पऱ्यो, बडा बडा ट्रकहरू त्यहाँ ल्याए, ट्रकहरू त्यहाँ ल्याएर राखिदिए, त्यसको पुरा नापजाँच गर्नुपर्ने, त्यसको आशय चाहिँ गलत भएको हुनाले हामीलाई सहज तरिकाले अगाडि जाने वातावरण बनाइदिनुपर्छ, त्यो नै यहाँको समस्या हो भन्ने कुरा त्यहाँबाट आयो। वास्तवमा मैले त्यसको केही पनि कुरा बुझिनँ। त्यस कारणले नबुझेको कुरामा हात हाल्नु, नबुझेको कुरामा जान्ने पल्टिनु पनि कहिलेकाहीँ राम्रो हुँदैन क्या।
हो,
त्यसले नकारात्मक के बुझ्दै बुझ्दो रहेछ, बुझ्दै नबुझिकन बोल्दो रहेछ इत्यादि गर्दो रहेछ भन्ने कुरा भयो भने, जस्तो अहिले गृहमन्त्रीकै कुरा के आयो भने गृहमन्त्रीले डिएसपीको मोबाइल खोज्नुभयो भन्ने कुरा आयो। के हो त्यो? गृहमन्त्रीले डिएसपीको मोबाइल खोज्नुभयो भने के हो? त बुझिँदैन।
कतै शङ्कास्पद गतिविधिहरू छन् कि भन्ने आशय पनि होला।
अब शङ्कास्पद गतिविधिहरू छन् भनेदेखि त्यो कुरा चाहिँ एकदमै देखिने गरी, किनभने डिएसपी भनेको त एउटा अख्तियार प्राप्त व्यक्ति हुन्छ नि त, भोलि गृहमन्त्रीले नै केही कुरा गराउनु पऱ्यो भने त्यही बाटो जानुपर्ने हुन्छ।
खोज्नु गलत हो कि सही हो?
अब त्यो
खोज्नुभन्दा नियन्त्रणमा लिनु।
अब सबैको त प्रतिष्ठा त हुन्छ नि त, होइन? सबैको प्रतिष्ठा हुन्छ। प्रतिष्ठापूर्ण तरिकाले निगरानी गर्नु र अनुगमन गर्नु चाहिँ मैले देख्दा डेमोक्रेटिक हुन्छ। अब म मन्त्री छु, चित्त बुझेन, तैँले शङ्कास्पद काम गरिस्, तेरो मोबाइल यताले भन्नु चाहिँ मेरो विचारमा अलिकति अनौठै होला जस्तो लाग्छ क्या मलाई।
भनेपछि यो खासै उचित छैन।
होइन, उचित अनुचिततिर हामी नजाउँ, त्यो सबै थाहा छैन नि त। जस्तो यहाँ एकजना बहिनीले चाहिँ मलाई चाहिँ अश्लील अङ्ग देखायो भन्ने विषयलाई लिएर चाहिँ बवन्डर भयो यहाँ।
हजुर हजुर।
अब अश्लील अङ्ग देखायो भन्ने कुरा ले एउटा राष्ट्रिय बहसको विषय बनिरहेछ। अब सडकमा हिँड्दै गरेको कुनै एकजना मान्छेले यो कल्पना पनि गर्न नसकिने कुरा, कल्पना पनि गर्न नमिल्ने कुरा त्यस्तो भयो होला त त्यो।
तर अहिले यसको विषयमा पनि अब निकालिहाल्नुभयो, दुईटा कुराहरू आइरहेका छन्। एक त केटीले आरोप लगायो कि भन्ने खालको सामाजिक बहस पनि गरिरहेछन् केहीहरूले होइन, उहाँले त्यस्तो नगरेको पनि हुनसक्छ भन्ने खालका कुराहरू आइरहेको छ। यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यही त मैले त्यो कुरा विश्वासै गर्न सकिनँ क्या। यदि त्यो घटना भएको भने नेपालमा पहिलोचोटि त्यस्तो घटना भएको मान्नुपर्ने हुन्छ, यदि त्यो घटना भएको हो भने।
फेरि अधिकृत जस्तो व्यक्ति।
अब उन्मादमा त अधिकृत मन्त्री भन्ने कुरा आउँदैन, किनभने त्यस्ताले नै अधिकार उल्लङ्घन गरेको विगत छ। एकजना मन्त्री थियो, पञ्चायतकालमै नर्सलाई समात्यो भन्ने कुरा आयो। मन्त्री जस्तो व्यक्तिले के नर्स भन्न त सकिँदैन, यस्ताले नै उन्माद प्रयोग गर्ने हुन्। तर यो केसमा चाहिँ अहिले एउटा भिडियो आइराखेको छ, त्यो मान्छे चाहिँ सायद मादक पदार्थ सेवनमा थियो के थियो।
हो हो,
अब भित्तामा उभिएर चाहिँ ऊ पिसाब फेरिराखेको देखिन्छ, पछाडिबाट बहिनीले चाहिँ भिडियो खिचिराखेको देखिन्छ।
भिडियो गरेको
अब अहिले त अघि हामीले कुरा गऱ्यौँ नि, कसैलाई भर गर्न सकिँदैन, बा एआई हो कि बुझ्दै नबुझिकन यो बोल्दो रहेछ भनिदिन्छन्।
हो
फेरि एउटा यस्तो आशंकाको माहौल निर्माण गरिदियो नि त यिनीहरूले।
हो।
यो प्रविधिले हामीलाई एउटा अवसर दिएको छ, हामीले यसलाई नै दुरुपयोग गरिरहेछौँ, त्यो गरेका छौँ नि त हामीले। अघि मैले भने नि, हामी सबैले बाटो बिराएछौँ कि वास्तवमा कोही यस्तो मान्छे मैले देखाएको छैन नेपालमा जसले बाटो बिराएन, कोही पनि क्या। अब जस्तो अहिले भनौँ न, अब शेरबहादुरहरू यहाँबाट पलायन भएर गए, पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्तिले एउटा सानो घटना राष्ट्रमा भयो भन्दैमा देशै छोडेर पलायन हुनु सुहाउने कुरा हो र? यो सामना गर्नु पऱ्यो नि। आफूले केही बिगारेको हो भने पनि सामना गर्ने कुरा आयो। अब यहाँ त नबिगारे पनि बिगारेको रहेछ भन्नु पर्ने त किन पलायन भन्ने कुरा आयो नि त। भनेपछि त्यो केसमा चाहिँ वास्तवमा पब्लिक ठाउँमा त्यसरी पिसाब फेर्नु पनि सर्वथा अनुचितै हो त्यसरी हेर्ने हो भने। तर त्यसलाई विषय बनाउनु मेरो विचारमा अर्को अनुचित हो त्यो फेरि।
भनेपछि धेरैले सोध्लान् फेरि यो जो व्यक्ति थिए उनी निर्दोष हुन् भन्न खोजे क्या हो भन्ने खालको कुरा पनि आउला।
होइन, तथ्य चाहियो नि त ठ्याक्कै। जस्तो
धेरैले भनिरहेछन् भिडियो बोलो भन्छन् नि।
होइन, भिडियो त भिडियो बोल्यो भन्नाले त्यो के देखिन्छ भने सायद उसले त्यहाँ पिसाब फेरेको हुनुपर्छ, त्यो आफैमा आपत्तिजनक छ। त्यसलाई विषयवस्तु बनाएर भाइरल बनाउनु पनि बहादुरी कुरा हो भन्ने लाग्दैन मलाई। तर पहिला चाहिँ त्यसको सच्चाइ नै चाहियो।
के लाग्छ तपाईँले गहिरो अनुसन्धान गर्दाखेरि जुन आएका कुराहरूलाई अनुसन्धान गर्दा चाहिँ कस्तो लाग्यो?
मैले अनुसन्धान गरेको छैन, तर त्यसलाई दुरुपयोगै गरिएको हुनुपर्छ। त्यो मान्छेले पब्लिक पिसाब फेरेको हुनुपर्छ त्यहाँ, त्यसपछि त्यो भिडियो बन्यो।
तर उनको आरोप छ नि, उनले सर्वनङ्ग भएर देखाए भन्ने आरोप छ नि त उनले लगाएको
त्यो भिडियो त हामीले देखाएको छैन, छौँ त छैनौँ, त्यो चाहिँ चाहियो।
छैन। यदि त्यो भएन भने प्रमाण हुन्न।
कसरी हुने भयो त त्यसो हुने? त्यो एउटा भिडियो देखियो कि त्यो एआईले बनाएको हुनु पऱ्यो, ऊ भित्ता फर्केर पिसाब फेरिरहेछ, बहिनीले चाहिँ भिडियो खिचिराखेको देखिन्छ। अब यही हो भनौँ भने एआईको करामत हुने गरेछ हाम्रो देशमा। फेरि मैले भने नि, कुनै यस्तो मान्छे र संयन्त्र मैले नेपालमा देखाएको छैन यो 30 वर्ष जसले आफ्नो कर्तव्य निर्वाह गरेको छ।
ठिक छ। अहिले यो सरकारको विशेष गरी प्रतिपक्ष भनेर चाहिँ होइन धेरैले चाहिँ हर्क साम्पाङलाई लाउँछन्, तर हर्क साम्पाङले फेरि धेरै बालेनकै विरोध गरिरहेको भन्छन्। के लाग्छ तपाईँलाई चाहिँ यस विषयमा चाहिँ?
अब हर्क साम्पाङको शैलीको बारेमा म कहिले पनि सहमत भइनँ होइन। उहाँको शैलीसँग म यसपटक पनि सहमत छैन, जे हाउसमा उहाँले गरिरहनु भएको छ। तर प्रधानमन्त्रीको जुन शैली हो सदनलाई लिएर, त्यो पनि मलाई हर्क साम्पाङकै जस्तै लाग्छ क्या। किनभने राष्ट्रपति बोल्दा बोल्दै उठेर हिँड्ने, अनि सदनमा अनुपस्थित हुन जोर जबरजस्ती गर्ने, त्यसपछि अलिकति नमिल्ने अभिव्यक्तिहरू दिने, अब यी कुराहरू हेर्दाखेरि चाहिँ त्यसको रियाक्सन जस्तो लाग्छ क्या मलाई हर्क साम्पाङको। उनको एउटै माग छ, प्रधानमन्त्री मलाई यहाँ चाहियो।
त्यो त भ्यालिड माग हो नि त मैले लेख्दाखेरि।
तर उहाँ त म पनि प्रधानमन्त्रीको दावेदार हुँ भन्नुहुन्छ नि।
त्यसैले शैली मिलेन भनेको। 3 सिट भएको मान्छे पनि प्रधानमन्त्री हुन्छ र? अब 4 सिट त अब त्यो के सिट भन्नु त्यस्तोलाई त।
भनेपछि 3 सिटले प्रधानमन्त्री माग्नु उचित होइन।
होइन, मतलब उचित अनुचित भन्दा पनि त्यसको सिस्टम छ नि त, बहुमत चाहियो नि त, 138 चाहियो नि त, कि गठबन्धनमा जानु पर्यो। गठबन्धनमा जानलाई सत्ताधारी दल 85 सिटमा हुनु पर्यो, उहाँहरू 38 सिटमा हुनु पर्यो। त्यो दुईटालाई मिलाएर कुनै अर्को जोडेपछि मात्रै सरकार बन्ने पहिलाको जस्तो स्थिति भयो भने त्यो कुरा फेरि मिल्यो। अब अहिले त 2/3 छ एकातिर, अरूसँग नाम मात्रको सिट छ, त्यो जम्मै एक ठाउँमा भयो भने पनि वैकल्पिक प्रधानमन्त्री बन्दैन। एउटै अवस्थामा मात्रै वैकल्पिक प्रधानमन्त्री बन्छ, रासोपा फुट्ने र अरू दलसँग चाहिँ गठबन्धन गर्ने। अर्को अवस्थामा त विकल्पको प्रधानमन्त्री त आउँदै आउँदैन।
तर उहाँ भन्नुहुन्छ म बालेन्द्रभन्दा विज्ञ हुँ भन्नुहुन्छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, विज्ञ हुनु योग्य हुनु एउटा कुरा भयो, तर संसदीय व्यवस्थामा त गणितले काम गर्छ नि। उनीहरू दुइटैभन्दा म योग्य छु भन्न ठान्छु, म प्रधानमन्त्री हुन सक्छु र म? यी दुइटालाई एक ठाउँमा राखौँ अनि मलाई राखौँ र तौल्यौँ, तैपनि मै जस्तो लाग्छ मलाई। तर I can't be the prime minister, किन there is the proper way to be a prime minister. त्यसको लागि म जनतामा जानु पऱ्यो, निर्वाचित हुनु पऱ्यो, बहुमत कमान्ड गर्नु पऱ्यो। मसँग केही पनि छैन, जोगी छु बिचरा, एउटा जोगी प्रधानमन्त्री हुनसक्छ र? त्यो सम्भवै छैन। त्यो सन्दर्भमा मैले भनेको त्यहाँ चाहिँ कुरा मिलिरहेको छैन। तर प्रतिपक्षको रूपमा सत्ता पक्षले जे गरिराखेको छ त्यसको सापेक्षतामा उनीहरू जसरी आइरहेछन् त्यसलाई चाहिँ हामीले डेमोक्रेटिकल्ली लिनुपर्छ, इग्नोर गर्नु हुँदैन भन्ने मेरो सारांश हो।
हस्, धेरै धेरै धन्यवाद दाजु भाउजूलाई नै आज एकै ठाउँमा भेट्न पाइयो, दुवैजनालाई धेरै धेरै
ल धन्यवाद छ, ल धन्यवाद, धन्यवाद।
धन्यवाद।